जम्मा 32 सिट भएर पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री छन्। 10 वर्षे जनयुद्धको नेतृत्व गर्दै 2064 सालको निर्वाचनमा पहिलो दल बनेको माओवादी त्यसयता निरन्तर ओह्रालो यात्रामा छ। पछिल्ला निर्वाचनहरूमा सधैँ तेस्रो दल बन्ने गरेको माओवादी केन्द्र अहिले पनि यही पोजिसनमा छ। दुई ठूला दलहरूबीच समझदारी नबन्दा सधैँ तेस्रो दल निर्णायक बन्ने गरेकोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि यही अवसरको सदुपयोग गर्दै प्रधानमन्त्री बनेका हुन्। तर पछिल्लो समय नयाँ दलहरूको उदय र अन्य दलहरू बलियो अवस्थामै हुँदा माओवादीलाई संसदमा तेस्रो पोजिसन कायम गर्न चुनौती बढेको छ। यद्यपि हालको अवस्थामा भने प्रचण्डले नै सरकारको नेतृत्व गरिरहेका छन्। तर सरकारको नेतृत्व हातैमा भए पनि प्रचण्ड बेखुस र बेचैन छन्।
म आज चाहिँ यो अब जीवनको उत्तरार्धतिर त लागिएकै छ, किनभने 70तिरबाट अगाडि बढ्नु भनेको त उत्तरार्धै हो। तर तपाईहरुले देख्नुभएको छ म रात दिन जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो, अहिले अझ बढी चाहिँ खट्नुपर्ने। विभिन्न राजनीतिक दलहरू कहिले हुन त मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन देशको आवश्यकता अनुसार सबै राजनीतिक दलहरू, प्रमुख दलहरू सदनभित्र भएका पनि बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। र कहिलेकाहीँ त मलाई यस्तो लाग्छ मैले नेपाली कङ्ग्रेसलाई पनि, नेकपा एमालेलाई पनि, अरू पार्टीहरूलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो गरी मैले काम गर्नु परिराखेकै छ।
आफूलाई सर्वमान्य नेता जसरी परिभाषित गर्न खोज्ने प्रचण्ड अन्य दलहरूबीचको समझदारी र सहमति खोज्दा खोज्दै माओवादीलाई खराब हालतमा पुर्याइसकेका छन्। सत्ताकै लागि कहिले काङ्ग्रेस त कहिले एमालेसँग गठबन्धन गर्ने गरेका प्रचण्डको आगामी राजनीतिक बाटो साँघुरिँदै गएको राजनीतिक वृत्तमा टिप्पणी हुने गरेको छ। राजतन्त्र विरुद्धको सशस्त्र सङ्घर्ष गरेर गणतन्त्र ल्याउन अग्रपंक्तिको नेतृत्व गरेका प्रचण्ड खुला राजनीतिमा आएको पनि लामै भइसक्यो। तर गणतान्त्रिक व्यवस्थापछि पनि झण्डै 2 दशक सत्तामा रहेको माओवादी जनतालाई सुशासनको प्रत्याभूत गराउन असफल बन्यो। तर पनि उनी अध्यक्ष प्रचण्ड सङ्घर्ष अझै बाँकी रहेको बताउन छाडेका छैनन्। आफूहरूले गरेको आन्दोलन र प्राप्त उपलब्धिमाथि नयाँ पुस्ताहरूबाट सम्मान नभएको आभास गरेका प्रचण्ड निरङ्कुशता फर्कने हो कि भन्नेतर्फ बढी चिन्तित छन्।
समग्र क्रान्तिका उपलब्धिहरू, लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक र दूरगामी महत्त्वलाई अवमूल्यन गर्ने, अपमान गर्ने र इतिहासलाई फेरि पहिलेकै निरङ्कुशतातिर, फेरि सामन्ती तन्त्रतिर फर्काउने कसरतहरू पनि देखा परेका छन् र एउटा नकारात्मक भाष्य बनाउने कोसिस भइरहेको छ। हिजो लोकतन्त्रको निम्ति लामो सङ्घर्ष र बलिदान गरेका ठुला पार्टीहरू र ती पार्टीका नेताहरू र ती पार्टी एज ए होललाई अपमानित गर्ने, तिनीहरूलाई होच्याउने र निरङ्कुश तन्त्रलाई चाहिँ महिमा मण्डन गर्ने कसरतहरू देखा परेका छन्। हामी सबैले यो कुरा दिनदिनैका मिडियाहरूमा या विभिन्न रूपमा हामीले देखेका छौँ, पढेका छौँ।
कुनै बेला पार्टीभित्रकै सर्वोच्च मानिएका प्रचण्डको एक आदेशकै भरमा सबै थोक मिल्थ्यो, तर अहिले माओवादीभित्रै पनि अवस्था फरक बनिसकेको छ। पहिलो त माओवादीभित्र नेताहरूको एकमत देखिँदैन। अर्को पक्ष जनाधार पनि कमजोर हुँदा नेतृत्वमाथि निरन्तर दबाव बढ्दो छ। नेताहरूकै दरिलो साथ नहुँदा सत्ताकै नेतृत्व गरिरहे पनि प्रचण्डमाथि बेचैन सिर्जना भइरहेको हो। जसोतसो गठबन्धन मार्फत प्रधानमन्त्री बनिरहने रणनीतिमा रहेका प्रचण्डलाई पछिल्लो समय आफ्नै क्याबिनेटका मन्त्रीहरूले नै पनि अटेर गर्न थालिसकेका छन्। सत्ता सञ्चालनको सवालमा होस् या त बजेट निर्माण प्रक्रियामा नै किन नहोस्, नेतृत्व प्रचण्डको भए पनि निर्णय भने अरूकै हातमा भएको देखिन्छ।
बजेट तर्जुमा प्रणालीमा विद्यमान कमी कमजोरीमा निरन्तर सुधारका लागि पनि सरकार कटिबद्ध छ। मैले अघि नै भने, चाहे जस्तो अझै हुन सकेन, यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ। मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ।
बजेट निर्माण प्रक्रियामा आफ्नै मन्त्रीहरूबाट निर्देशन अटेर भएको प्रधानमन्त्रीले संसदमै सम्बोधन मार्फत खुलाएका थिए। अर्कोतर्फ उही संसद बैठककै क्रममा प्रधानमन्त्रीको सम्बोधन मन्त्री तथा शीर्ष नेताहरूले इन्कार गरिदिए। आफ्नो सम्बोधनलाई इन्कार गरेर संसदमा अपमान भएको बुझेका प्रधानमन्त्री प्रचण्डले रोस्टमबाटै दलका शीर्ष नेता तथा आफ्नै क्याबिनेटकै मन्त्रीहरूमाथि वचन छेड्नु परेको थियो।
सबै मान्य सदस्यहरूको ध्यान आकर्षित गराउन चाहन्छु सभामुख महोदय मार्फत। हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
तेस्रो पटक सत्ताको नेतृत्व गरिरहेका प्रचण्डले यो कार्यकालमा पनि सोचे जति डेलिभरी दिन सकेका छैनन्, जबकि उनले यस पटकको कार्यकालमा केही नयाँ र फरक गरेरै छाड्ने दावी गरेर प्रधानमन्त्री बनेका थिए। तर सत्तामा रहेर प्रचण्डले आफ्नै मन्त्रीहरूलाई चाहे अनुसार परिचालन गर्न सकेका छैनन्, बरु उनीहरूबाटै अपमान र इन्कार खेप्नु परिरहेको छ। यसका अलावा प्रचण्ड आफ्नै दलभित्रको समस्यादेखि सहयात्री दलहरूको पेलानसम्म झेल्न बाध्य छन्। खास गरी प्रचण्डले चाहेरै पनि सोचे अनुसारको निर्णय, कार्यान्वयन र सरकार सञ्चालन गर्न सकिरहेका छैनन्। जनयुद्ध मार्फत मुलुकमा गणतन्त्र ल्याउनमा सफल भए पनि सोचे जति विकास र परिवर्तन नहुँदा अवस्था परिवर्तनको औचित्य के भन्ने प्रश्नसँगै प्रचण्डमाथि पनि राजनीतिक दबाव परिरहन्छ। यही प्रश्नको जवाब दिने अभिप्रायले तेस्रो पटक सरकारको नेतृत्व चाहेका प्रचण्ड अहिले क्याबिनेटका मन्त्रीदेखि सहयात्री दलहरूबाटै अनेकौं ठक्कर खाइरहेका छन्।